नमस्ते, म आज दुबोको मालाको भिडियो लिएर आइरहेछु। त्यसको लागि यसरी डोरी टाङ्नुपर्छ। यसरी खुट्टा भएको केही काठको खुट्टी टाँगेर भन्दा गर्दा पनि हुन्छ। हामीले चाहिँ रेलिङमा टाँगेका छौँ। यसरी चारचोटि डोरी टाङ्नुपर्छ। हेर्नुहोस् त, यता चाहिँ दुबो केलाउन धमाधम छ। दुबो केलाउन धेरैजना चाहिन्छ नि त, थुप्रो दुबो पनि चाहिन्छ एउटा मालाको लागि। अनि यसरी चाहिँ डोरी टाँगेर चाहिँ त्यहाँभित्र पसाएर अनि अर्को 5 नम्बर चारवटा त त्यहीँ धागो हुन्छ। अनि पाँचौँ धागोले चाहिँ यसरी सुर्कनु पारेर चाहिँ दुबो छिराउँदै सुर्कनु पारेर कस्दै लानुपर्छ। थोरै थोरै कतिको बाक्लो माला बनाउने हो त्यही अनुसारले दुबो राख्नुपर्छ। अनि दुबो चाहिँ माथि चाहिँ रफली जति लामो माथि निस्के पनि केही हुँदैन, पछि मिलाउनु पर्छ। तल चाहिँ भरसक चाहिँ मिलायो भने राम्रो। अब दुबो त यसै पनि नेचुरलै हो, लामो छोटो त हुन्छ नै। अनि भरसक चाहिँ तलपट्टि चाहिँ मिलाएर राख्यो भने चाहिँ राम्रो हुन्छ। माथि चाहिँ अहिले एकदम राम्रो देखिँदैन, पछि मिलाउँदाखेरि मात्रै राम्रो देखिन्छ। त्यसरी नै थोरै थोरै राख्दै अनि सुर्कनु पार्दै कस्दै गर्नुपर्छ। यति भइसक्यो। माथि चाहिँ हेर्नुहोस् न कस्तो जुङ्रुङ्ग देखिएको छ, तर पछि कति राम्रो हुन्छ। धागो चाहिँ रातो धागोले बनाउँदा पनि हुन्छ, सेतो धागोले बनाउँदा पनि हुन्छ, तर धागो चाहिँ अलिक दह्रो मोटो खालको चाहिन्छ। यसलाई मजाले कस्नुपर्छ नि त। यतिको भयो। एकदमै टाइम लाग्छ यो दुबाको माला बनाउन। हो त्यसरी हेर्नुहोस् त, हो त्यसरी छिराएर बिचबाट छिराएर अनि हो त्यो धागो चाहिँ, हो त्यो धागो छ नि, त्यो धागो चाहिँ अनि हो त्यताबाट पसाएर त्यसलाई सुर्कनु बनाएर कस्नु पर्यो मजाले। कसै कसैले तल भुइँमै राखेर पनि बनाउनुहुन्छ, त्यसरी चाहिँ अलि अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। यसरी चाहिँ माथि नै यसरी कुनै खम्बा हुँदी बाँध्यो भने चाहिँ अलि सजिलो तनक्क हुन्छ। अनि डोरी चाहिँ त्यही अब कति लामो बनाउने आफ्नो जरी, त्यो जरी हुन्छ नि यहाँ माथिबाट लाउने हो, त्यो जरी चाहिँ कति लामो छ त्यही अनुसारले धागो राख्दा भयो। जरी नापेर चाहिँ बनाउनु पर्छ। यी यतिको भइसक्यो हाम्रो दुबा, त्यहाँ बाँधिसकियो। अब त्यसलाई अझै हो त्यहाँसम्म चाहिँ दुबो राख्नुपर्छ। यतिको भयो। अनि त्यो जरीमा चाहिँ त्यहाँ मखमली फिताहरू नभएको हुनाले हामीले यो सुतीको कपडा पहिले त्यहाँ सिलाउँदैछौँ, किनभने जरी अलिकति माथि सिलाउनेमा पातलो रहेछ कि अडिँदैन कि झर्छ कि भनेर चाहिँ यो सुतीको कपडा चाहिँ हामीले त्यहाँ राखेर सिलाउँदैछौँ अलिक दह्रो बनाउनको लागि। त्यो अहिले रफली सिलाउने हो, पछि त्यहाँ माथिबाट जरीले छोपिन्छ। हो त्यो जरीले चाहिँ त्यहाँ माथिबाट छोपिन्छ, त्यही भएर त्यसलाई रफली सिलाएको अलिक दह्रो बनाउनको लागि। हो त्यसरी मैले नापेर हेरेँ, अलिकति चाहिँ हाम्रो दुबो अलिक धेरै नै, अलिकति धेरै लगाइएछ, तैपनि केही हुँदैन, पछि बाँध्दा ओर्दा ठिक्क हुन्छ। अब यो खुस्काउन थाल्दाखेरि बिग्रिन्छ कि भन्ने डर हुन्छ, त्यही भएर अब जरी कुइँ कुइँ सिलाउँदै हुनुहुन्छ। अब त्यो यो जरी पनि माथिबाट मखमली भएको बुट्टा भएको खाले पनि पाइन्छ। त्यो छ भने चाहिँ फेरि भित्रबाट त्यो सुतीको कपडा लगाइराख्नु पर्दैन। यस्तो जरी हुनाले चाहिँ यो सिलाउँदा अडिँदैन कि भनेर हामीले भित्रबाट कपडा राखेको हो। त्यो माथि चाहिँ भरे मिलाएर काट्नुपर्छ। अहिले जुङरुङ्ग देखिएर केही हुँदैन, अहिले काट्नु हुँदैन, त्यसलाई खुस्किने डर हुन्छ। सबै सिलाइसकेपछि चाहिँ अनि माथि मिलाएर काट्नुपर्छ माथिको त्यो धेर भएको चाहिँ। लुगा सिउने मेसिनले पनि त्यो जरी सिलाउन चाहिँ मिल्छ, हामीले हातैले सिलायौँ। अब माथिको त्यसरी मिलाएर काट्ने। त्यो डोरी नखुस्काइकन काट्नुपर्छ, तनक्क बनाएर।
हामीले चाहिँ यति नै माथि 1 इन्ची जति छोडेरै काट्यौँ, किनभने गर्मीको बेला छ, दुबो दिनभरि अब बेहुला बेहुलीले लाउँदाखेरि सुकेर तलबाट सुर्केर झर्छ कि भनेर हामीले अलिकति धेरै नै राखिदियौँ माथि। धेरै राख्दा पनि राम्रै देखिन्छ, अब माथि पुरै नदेखेर जरी माथि नै राखेर गर्दा पनि राम्रै देखिन्छ। अलिकति माथि हो त्यसरी देखिएको पनि माला चाहिँ नराम्रो देखिँदैन, राम्रै देखिन्छ माथि अलिकति दुबो देखिएको पनि। नदेखेको बनाउन मन लागेको छ भने अलि मासतिरबाट त्यो जरी राखेर त्यो माथिको पनि नदेखिने, त्यो काटेको ठाउँ नदेखिने बनाउन पनि सकिन्छ। यस्तो पनि राम्रै देखिन्छ देखिन चाहिँ। अब त्यो छेउको डोरी काटेर चाहिँ हो त्यसरी अब जरीको डोरी र आफूले सिलाएको त्यो धागाको डोरी चाहिँ हो त्यसरी कसेर बान्ने बनाउनु पर्यो। हो त्यसरी नखुस्किने तरिकाले बेरेर पछि बेहुला बेहुलीलाई लगाइदिँदाखेरि पछाडि बान्ने हो त्यो डोरी चाहिँ राख्नुपर्छ, ठिक्कको बान्न हुने। हेर्नुहोस् त कति राम्रो माला बनियो। टाइम चाहिँ लाग्छ, मेहनतको काम हो, तर कति राम्रो देखिन्छ हेर्नुहोस् न हरियो दुबामा। जरी कति राम्रा राम्रा खाले जरी पाउँछ, यो पनि राम्रै छ जरी चाहिँ। ए माला बनाउने दिदी चाहिँ यहाँ हुनुहुन्छ, हामी चाहिँ हेल्पर हौँ। Thank you so much यति बेरसम्म हेरिदिनु भएकोमा। सब्सक्राइब पनि गरिदिनु होला है त, गर्नुभएको छैन।